आजको नेपाली बहसमा हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सांसद दीपक सिंह हुनुहुन्छ। दीपक सिंहजी, दीपक सिंहजी, दीपकजी, दीपकजी, हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ र नेपालको विकास र समृद्धिमा ऊर्जाले एउटा नयाँ तरङ्ग ल्याउन सक्ने सम्भावना बढेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र अब दसैँको चहलपहल बढ्न थालेको छ। हिजो घटस्थापना हनुमान ढोकाको दसैँ घरमा राखियो जमरा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर बजारमा चहलपहल भत्तै बढ्यो र बजारमा भिडभाड पनि छ। किनमेलको लागि नेपालीहरूसँग पैसा यसपटक कम होला, तर बजारमा उपस्थित भने बढेको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको नेपाली बहसमा हामी तपाईँहरूलाई अहिलेको अवस्थाको बारेमा, जनताका समस्याको बारेमा र दसैँ तिहार र छठ पर्वमा नेपालीहरूले यसपटक कसरी चाहिँ मनाउँदैछन्, उनीहरूको पीडाको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र तपाईँहरू सबलाई थाहा छ, अहिले देशमा बाढी पहिरोले हरेक क्षेत्रलाई क्षति पुर्याएको छ र 115 विद्यालयमा क्षति। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। काभ्रे ललितपुरमा विद्यालयमा धेरै क्षति भएको छ र नेपालको कुरा गर्दाखेरि विपदमा जनता छन् अनि सरकार के गर्दैछ? विद्युत व्यापारमा जसरी नयाँ कोसे ढुङ्गा साबित गर्यो नेपाल, यसमा सफल भयो। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र दीपक सिंहसँग हामी कुराकानी गर्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता र सांसद दीपक सिंहजी,
हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर
अब देशको राजनीति विषयवस्तुमा कुरा गर्दाखेरि तपाईँको पार्टीभित्र पनि विवादहरू आउन थाल्यो है, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि महाधिवेशन त आउन बाँकी छ,
हजुर,
किन?
आवाज कम्ती आइराखेको छ।
दीपक सिंहजी
हजुर,
सुन्नुभयो,
सुने मैले।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि भाँड भइलो छ नि,
अहिले त्यसलाई खास भाँड भैलो भन्दैन। त्यसमा अहिले जुन रूपबाट देख्नु भएको छ त्यो चाहिँ दुई दुई वर्षमा जिम्मेवारी हेरफेर गर्ने त्यो स्वाभाविक रूपबाट हुन्छ। त्यसमा भएको कारणले त्यसलाई भाँड भैलो भनिकन त्यति साह्रो चाहिँ गर्नुपर्ने जरुरी मैले देख्दैन है।
तर धवल शमशेर जवरालाई तपाईँहरूले हटाउनु भयो, बुद्धिमान तामाङलाई ल्याउनु भयो नि त, किन, के कारणले?
धवल शमशेरलाई हटाएको होइन, उहाँको जिम्मेवारी त्योभन्दा पनि ठुल्ठुलो काममा चाहिँ पार्टीले दिएको छ र चाहिँ यो एउटै व्यक्तिलाई दुई तिनवटा जिम्मेवारी र चाहिँ अहिले जुन नीति लिएर जुन प्लानिङमा राप्रपा गइराखेको छ त्यसको लागि चाहिँ जुन महत्त्वपूर्ण वास्तवमा भन्ने हो भने अब यो 4 वर्षपछिको जुन जनआन्दोलनको तयारी छ त्यसको चाहिँ वास्तवमा धवलजीकै कमान्डमा तयारी समिति बनेको छ।
होइन, अब तपाईँहरूले पार्टीको छ नि महत्त्वपूर्ण जिम्मेवारीमा छ नि हेरफेर गर्नुभएको छ, विभागका प्रमुखहरूमा चाहिँ परिवर्तन गर्नुभएको छ, रविन्द्र मिश्रलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ, किन, के कारणले?
होइन, रविन्द्र मिश्रजी पनि साँच्ची भन्ने हो भनेदेखि अहिले आइकन उहाँ अरू भर्खर भर्खर आएको 2 वर्ष पनि भएको छैन, तर उहाँ जति क्वालिफाइड मान्छे र उहाँ जति अहिले जति पार्टीप्रति समर्पित भइकन हिँडेको छ त्यसको कदर पार्टीले गरेको हो।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको तयारीमा छ भनेर तपाईँले भन्नुभयो होइन?
एकदम त्यसमा कुनै दुई मत छैन।
आन्दोलन किन र के का लागि?
आन्दोलन परिवर्तनको लागि, व्यवस्था र अवस्था बदल्नको लागि हो।
त्यसको लागि त जनताले साथ दिनु पर्यो, जनता तपाईँहरूको साथमा छैनन्, तपाईँहरूको एजेन्डामा छैनन्।
जनता कसको साथमा छ भन्ने कुरो स्वदेशमा बसेका जनताहरूको पीडा, मर्म र विद्रोह तपाईँ हामीले देखि नै राखेका छौँ। स्वदेशमा मात्र होइन, विदेशमा बसेका जनताहरूले पनि हाम्रा प्रधानमन्त्री लगायतकालाई चाहिँ के रूपमा हेरेको छ भन्ने न तपाईँमा लुकेको छ न ममा लुकेको छ। प्रष्ट रूपमा वाक्क व्यक्त भइसकेका छन्। अब यो मुलुक यो व्यक्तिहरूबाट चल्न सक्दैन, यो व्यवस्थाबाट छेक्न सक्दैन भन्ने कुरो विदेश र स्वदेशमा बसेका सम्पूर्ण नेपालीहरूले भनिसकेको छ। र अहिले देशको अवस्था जुन छ, पेट्रोल छर्किसकेको छ, झिल्का कोर्न मात्र बाँकी छ। यता
होइन, अब देशमा समस्या छ, बाढी पहिरोबाट जनताहरू पीडामा छन्, पीडितहरूलाई तपाईँहरूले राहत दिनु पर्थ्यो, उद्धारमा सहयोग गर्नु पर्थ्यो, तपाईँहरू मौन हुनुहुन्छ, तपाईँहरू सुतेर बस्नु भएको छ, जनताको एजेन्डामा तपाईँलाई कुनै चासो छैन, जनताको समस्यामा तपाईँलाई कुनै चासो छैन, सडकको अवस्था गम्भीर छ, तपाईँ हेटौँडा जाने सडकको अवस्था कस्तो छ, तपाईँलाई त्यसबारेमा कुनै चाहिँ नि चिन्ता पनि छैन, अनि खालि आन्दोलन।
सुन्नुहोस्, म हिजो राति 9 बजे मात्र काठमाडौँ आज पूर्वाधार विकास समितिको चाहिँ तत्कालीन मिटिङ आपतकालीन मिटिङ राखेको कारणले म आएँ। म शुक्रबारदेखि मेरो जिल्लामा र छिमेकी जिल्लामा पनि सँगसँगै त्यहाँका जनताहरू, जनप्रतिनिधिहरू, काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई लिएर म घुमिराखेको छु। मेरो आजदेखि त्यहाँका त्यो भेगका जनताहरूले पनि दसैँ तिहार मानोस् भनिकन हामीबाट गर्नुपर्ने सहयोग खाद्यान्नदेखि लिएर जे जस्तो हुन्छ र त्यहाँका जिल्ला प्रशासनदेखि लिएर सबैजनासँग हातेमालो गरिकन आजदेखि चाहिँ सुरु गर्न गइराखेका छौँ। आज यो मिटिङ भइकन मात्र म यहाँ काठमाडौँमा आएको।
होइन, तपाईँ काठमाडौँमा आउनु भएको छ, मिटिङ गर्नुहोस्, तर मिटिङले छ नि समस्याको समाधान गर्न सक्छ?
मिटिङ
क्षतिग्रस्त सडक र अहिलेको अवस्थामा सडकको संरचना परिवर्तन गर्न सक्छ, बनाउन सक्छ? बिग्रेका सडकहरू बनाउनको लागि कति पैसा चाहिन्छ तपाईँलाई थाहा छ? क्षतिग्रस्त सडक र पुल बनाउनको लागि मात्रै 25 अर्बभन्दा बढी लाग्ने अवस्था छ।
सुन्नुहोस्, सबैभन्दा पहिला जनताको जीव धनभन्दा पैसा ठुलो होइन। जुन जुन बजेटहरू जहाँ जहाँ राखेको छ गत वर्षमा, अहिलेको बजेटमा चाहिँ राखेको त्योबाट कट्टा गरिकन विकास, यो आपतकालीन अवस्थालाई समाधान गर्नलाई पहिलो प्राथमिकता दिनुपर्छ। आज यही विषयवस्तु र कुलेखानी ड्याम जुन बाट चाहिँ दुईटा गेट छोडिकन चाहिँ त्यो भेगका जनताहरू तहस नहस भइकन चाहिँ धेरै मान्छे चाहिँ मरे पनि भनेदेखि त्यसको कमी कमजोरी के कति कारणले हो, यी दुर्घटनाहरू मानवबाट निर्मित भएको हो कि प्रकृतिले नै गरेको हो भन्ने कुरो त्यो भेगबाट म बुझेर आउँदैछु। त्यसको छिनोफानो र दीर्घकालीन त्यसले असर नगरोस् भन्नको लागि यो मिटिङ तत्कालीन राखेको छु।
होइन, अब देशमा छ नि सम्भावना छ, विकासको मार्ग अगाडि बढ्न सक्छ सक्दैन? जस्तो ऊर्जामा अब नेपालले चमत्कार गर्यो, तपाईँलाई थाहा छ, त्रिपक्षीय सम्झौता भयो नेपाल, भारत र बङ्गलादेशको बिचमा, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यसलाई पोजिटिभली लिएको छु, त्यसमा राम्रो कुरो हो। यो लामो समयदेखि यो कुरिराखेको थियो नेपाली जनताले। हाइड्रोमा लगानी गरेका लाखौँ लाख जनताले चाहिँ पावर ट्रेडको लागि चाहिँ सबैले आशा राखेको थियो। छिमेकी मुलुक भारत र बङ्गलादेशमा चाहिँ विकल्प नै यही दुईटा ठुलो देशहरूमा चाहिँ राखेको कारणले आज जुन चाहिँ यो भएको छ, तर त्यसको लागि चाहिँ हामी त्यो सक्षम अहिलेसम्म भएका छैनौँ। देशैलाई पनि आजको दिनसम्म भारतबाट बिजुली किन्नु परिराखेको छ। यता हेर्नुहोस्, पहिला देशलाई चाहिने बिजुली खपत गरेर बाँकी बचेको बिजुली चाहिँ मित्र राष्ट्रहरूलाई चाहिँ दिनु राम्रो कुरा हो। यसको म स्वागत पनि गर्छु, मेरो पार्टी स्वागत पनि गर्छ।
होइन, जसरी सम्झौता भयो, बङ्गलादेशमा बिजुली व्यापार गर्ने बाटो खुल्यो, यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी स्वागत गर्छ होइन?
हजुर, एकदम, त्यसमा कुनै दुई मतै छैन।
यो त्रिपक्षीय सम्झौता ऐतिहासिक भएको मन्त्री दीपक खड्काले बताउनु भएको छ, उहाँको भूमिका कस्तो पाउनुभयो?
होइन, त्यो त राम्रो, यो सुरु त पहिलादेखि नै भइराखेको छ। हामी मन्त्री हुँदाखेरि पनि यो कुरा हामीले उठाएका थियौँ र पावर जेनेरेट गर्ने कुरोमा पनि हामीले फर्स्ट एउटा नीति बनाएका थियौँ। यो राम्रो कुरोलाई राम्रो भन्नुपर्छ।
होइन, बङ्गलादेशको मन्त्रीले नेपालको मन्त्रीको प्रशंसा गर्नुभयो, खुलेर भन्नुभयो दीपक खड्का मन्त्री नभएको भए गाह्रो थियो, 5 वर्षदेखि कुरा मात्र भएको थियो, गफ मात्रै भएको थियो, अहिले आएर मन्त्रीले सम्झौता गराउनु भयो, त्रिपक्षीय सम्झौता गराउन भूमिका निर्वाह गर्नुभयो महत्त्वपूर्ण भनेर बङ्गलादेशको मन्त्रीले प्रतिक्रिया दिनुभएको छ।
सरकारमा होइन, योभन्दा पहिला पनि भएको थियो है, यसरी त भन्न मिल्दैन। प्रचण्डजीको कार्यकालमा पनि पावर ट्रेडको कुरोमा बङ्गलादेशसँग चाहिँ सुरु भएको
होइन, कुरा मात्रै भएको थियो, काम भएको थिएन, अहिले कामै भयो नि त, सम्झौता भयो नि त।
त्यो बेलामा कुरो नभइदिएको भए अहिले सम्झौता नै हुँदैन थियो यता।
होइन, बङ्गलादेशमा राजनीति परिवर्तन भइसकेपछि जसरी घटनाक्रम विकसित भयो नि त, त्यहाँ त अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारसँग जसरी नेपालले डिल गर्यो नि त्यो त राम्रो पक्ष हो नि त, होइन र?
त्यो बेलामा बात एकदम त्यसमा त जुन चाहिँ हिजोको दिनमा बाटो बन्यो, अहिले चाहिँ गाडी गुडेको हो, सिम्पल तरिकाबाट भन्ने हो भनेदेखि केही न केही त प्रचण्डजीको कार्यकालमा पनि भएको थियो। त्यही बाटोलाई, त्यही ट्र्याकलाई फलोअप गरेपछि आज यो हो। वास्तवमा भन्ने हो भनेदेखि यसको श्रेय त म त त्यो बेलामा चाहिँ यसको वातावरण बनाउनको लागि त कुलमानजीको पनि ठुलो then छ नि, छैन र?
होइन, कुलमान घिसिङको पनि होला, दीपक खड्काको नि होला, होइन, धेरैको होला। यो देश बनाउनको लागि जसले काम गर्छ हामीले खुलेर प्रशंसा गर्नै पर्छ।
हो,
दीपक सिंहजी, हामीले कन्जुसाइ गर्नुहुन्न, काम गर्ने मान्छेको प्रशंसा गर्नु।
पर्छ पर्छ पर्छ, हो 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 ऋषि। त्यस कारण चाहिँ म त सिधा भनिदिन्छु, हिजोको बेलामा ट्र्याक बनेको थियो, अहिले त्यो ट्र्याकमा गाडी गुडेको हो।
अब तपाईँलाई भन्नुहोस् त,
म दीपक भन्नुहोस्, म दीपक खड्काजीलाई पनि धन्यवाद पनि दिन चाहन्छु, उहाँको कार्यकालमा गाडी गुड्यो, त्यसको लागि उहाँलाई शुभकामना छ।
अब देश बनाउनु पर्छ, ऊर्जामा हाम्रो प्रगति र उन्नति भयो भने देशमा धेरै सम्भावना छ र नेपालले बिजुली उत्पादन गरेर भारत र बङ्गलादेशलाई मात्र बेच्न सक्यो भने नेपालले प्रगति गर्न सक्छ समृद्धिको यात्रामा, होइन?
त्यो पनि एउटा आधार हो। यसैमा चाहिँ यही मूल मन्त्रको रूपमा मात्र लिन सकिँदैन। अहिले ऊर्जाको क्षेत्रमा जुन चाहिँ विकसित भइराखेको छ त्यसलाई चाहिँ हामीले एउटा अर्को दृष्टिकोणबाट पनि हेर्नुपर्छ। सबै नदीहरूमा ऊर्जा उत्पादन गर्नको लागि नदीको रूप परिवर्तन गर्नु त्यति साह्रो राम्रो हुँदैन। र आज मैले देखिराखेको छु विभिन्न नदीहरूमा जुन स्पिडबाट गएको छ र आज भूक्षय पनि भएको छ, ऊर्जाको कारणबाट पनि केही हदसम्ममा भइराखेको छ। सत्य कुरो त्यो हो। त्यसकारण चाहिँ हतारमा भन्दा पनि सोची सम्झिकन कुन कुन नदीबाट कति कति बिजुली उत्पादन गरेर चाहिँ हामीले हाम्रो चाहिँ आर्थिक उन्नति गर्ने भन्ने कुरो सरकारले प्रष्ट एउटा नीति लिनुपर्छ। जथाभावी तरिकाबाट अब बिजुली उत्पादन त भयो एकतिर, अर्कोतिर नदीका जलचरहरू पनि समाप्त भइराखेको छ, नदीका स्वरूपहरू समाप्त भइराखेका छन्। म पनि गएँ सुदूरपश्चिमतिर, अब चिलिमीको नदीको पनि हेर्नुहोस्, कम्तीमा पनि 10 देखि 15% खोलाको पानी जलचरको लागि छोड्नु पर्नेछ, त्यसमा 5% पनि छोडेको छैन, बगर देखिराखेको छ। यो गर्न दिनुहुन्न सरकारले, यस्तो कुरोलाई पनि नियन्त्रण गर्नु
होइन, हाम्रो देशमा चाहिँ समस्या छ, अवैध खानीले निम्ति आएको छ, होइन? बाढीले बस्ती बन्यो, बगर बन्यो, होइन, हरेक ठाउँमा समस्या छ र अवैध रूपमा हामी कहाँ बालुवा गिट्टी झिकिन्छ, नदी दोहन गरिन्छ, हेटौँडामा पनि छ, मकवानपुरमा पनि छ, काठमाडौँमा पनि छ, नभएको होइन, हरेक ठाउँमा छ।
हो।
काभ्रेपलाञ्चोकमा धेरै छ, सिन्धुलीमा धेरै छ, सिन्धुपाल्चोकमा धेरै छ।
धेरै
त्यसैले समस्या निम्त्यो नि त, होइन?
हजुर हजुर
हामी सबै सचेत हुनु पर्यो नि त, नदी दोहन त गर्नु भएन।
भएन। आज काठमाडौँकोमा चाहिँ यत्रो महामारी आउनुको कारण पनि छेउछाउमा इलिगल खनन गरेको कारणले चाहिँ आज भएको हो। यता हेर्नुहोस्, यो हरेक वर्ष हुने हो, हरेक वर्ष योभन्दा बेसी हुने हो। त्यसकारण अहिलेदेखि नै विभिन्न निकायहरूले सतर्क भइकन जथाभावी खनन गर्न नदिएर यसको लागि मास्टर प्लान बनाउनु पर्छ र सबैजनाहरू एउटा मेरो पार्टीको कार्यकर्ता पाल्नको लागि खनन गरेर ढुङ्गा गिटी निकालेर चाहिँ बेच्ने भन्ने धन्दालाई चाहिँ अब तपाईँ हामी सबैजना मिलेर सिरियसली एउटा नीति बनाइकन नीतिले चाहिँ गति दिनुपर्छ।
Thank you so much Deepak Singhji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।